पुरानोलाई होइन, नयाँलाई। किन भन्दाखेरि दुईटा कारण, काठमाडौँ परिवर्तन भइसकेका छ। 20 वर्षमा काठमाडौँमा धेरै परिवर्तन भए, एक। दोस्रो भनेको जनता परिवर्तन चाहन्छ। अहिलेको जसले चाहिँ शासन गरिरहेछ त्यसबाट जनता सन्तुष्ट छैन भनेर विभिन्न सर्वेहरू, विभिन्न घटनाक्रमले देखाइसकेका छ। त्यसैले परिवर्तन भनेको त्यही पुरानोले ल्याउन सक्दैन अथवा ल्याउने छाँटकाँट पनि देखाएन। त्यसैले नयाँ नै चाहिन्छ, नयाँ पुस्ता, नयाँ भिजन, नयाँ एनर्जीका साथ, नयाँ काम गर्ने शैलीका साथ आउनुपर्छ।
एकपटकलाई चाहिँ नयाँलाई अपर्च्युनिटी दिएर हेर्ने हो कि?
अहिलेको निर्वाचनमा चाहिँ नयाँ पुरानो सानो ठुलो भन्दा पनि हाम्रो मान्छे होइन, राम्रो मान्छे चाहिँ ल्याउँ। अहिलेको चुनाव र अहिलेको नेतृत्व भनेको पहिलाको जस्तो नेतृत्व ले चल्दैन, राम्रो नेतृत्वदायी क्षमता भएको मान्छेहरू ल्याउनुपर्छ र नयाँ युवा पुस्तालाई चाहिँ नि अहिले अलिकति फोकस गर्नुपर्छ चुनावी माहौलमा।
हामीले पुरानोहरूलाई चाहिँ त्यो प्रयोग गरिसक्यौँ क्या, प्रयोग गरेर आउने जुन रिजल्ट थियो त्यो रिजल्ट पनि हामीले हेरिसकेका छौँ। अनि मान्छेहरू चाहिँ नयाँहरूलाई पनि एकचोटि हेरौँ न, उनीहरूलाई पनि एकचोटि प्रयोग गरौँ न भन्ने धारणाबाट चाहिँ प्रेरित भएको होला सायद, मलाई त्यो लाग्छ होइन। पुरानोहरूले चाहिँ जसरी रिजल्ट देखाउन सकेनन् र उनीहरूबाट जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा चाहिँ पुरा गर्न नसकेको कारणले गर्दाखेरि त्यो नयाँप्रति चाहिँ मान्छेहरू आकर्षित भएको होला सायद। अपेक्षा जुन राखिन्छ त्यो अपेक्षा चाहिँ पुरानाहरूले पुरा गरेनन् भनेदेखि नयाँसँग एकचोटि अपेक्षा राखेर हेरौँ न।
स्थानीय चुनावमा हाम्रो लागि कसले चाहिँ राम्रो काम गर्छ भन्ने हिसाब गरेर बुझेर मान्छे हेरेर भोट दिनु राम्रो हो। अब सकेसम्म पुरानाहरूले अहिलेसम्म केही काम गर्न सकेनन् भन्ने एउटा वितृष्णा त छ, पुराना दलहरूले काम गर्न सकेनन् भन्ने जनतालाई त्यो वितृष्णा छ। त्यो हिसाबले नयाँलाई चुन्नु पनि खराब कुरा होइन, तर व्यक्ति हेर्नुपर्छ भन्छु म चाहिँ।
एकदमै विवेक पुर्याएर भोट हाल्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले हामीले दल, नयाँ दल, पुरानो दल, यो दल ऊ दल भन्दा पनि हामीले चाहिँ खास चाहिँ व्यक्ति हेरेर व्यक्तिलाई जिताउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो नेचरै यो पार्टी ऊ पार्टी भन्ने छ। अब अहिले यो पटक चाहिँ हामीले एउटा नयाँ संस्कार बसालेर हामीले व्यक्तिलाई, राम्रो उम्मेदवारलाई जिताउन सक्यौँ भने यसले चाहिँ एउटा विकासको लागि पनि ढोका खुल्न सक्छ। पुरानै यो पार्टीको भन्ने हिसाबमा अथवा यो मेरो यो दलको, यो नयाँको, यो पुरानोको भन्ने हिसाबमा हामीले दियो भने फेरि हामी त्यही पछिल्लै चरणमा हुन्छौँ।
कसको एजेन्डा कस्तो छ, कसले के के एजेन्डामा बुँदागत रूपमा कसरी विकास गर्छु भन्नुभएको छ त्यो हेरेर पनि दिन सकिन्छ। र पुरानोलाई अहिले नराम्रो र नयाँलाई चाहिँ राम्रो भन्ने पनि सुनेको छु मैले, तर पुरानोहरूको एजेन्डा पनि के छ, नयाँहरूको एजेन्डा पनि के छ, त्यसलाई ब्यालेन्स गरेर ब्यालेन्स रूपमा दिँदाखेरि राम्रो हुन्छ। एजेन्डा हेरेर आफूलाई के कुरामा विकास चाहिएको छ, कसले विकास गर्न सक्छ जस्तो लाग्छ त्यसलाई हेरेर भोट दिँदा राम्रो हुन्छ।
नयाँ पार्टीको चाहिँ पोलिसी क्लियर छैन अहिले र तत्काल अहिले नेपालीलाई चाहिएको भने पुरानो पार्टी नै हो। पुरानो पार्टी जुन एउटा अलिकति लेभलमा स्ट्रङ भइसकेको पार्टीलाई नै अझै स्ट्रङ बनाएर लग्यो भने त्यो पोलिसीमै टेकेर चाहिँ जनताले चाहिँ आफ्नो एचिभ गर्न सक्छन् भन्ने कुरा चाहिँ मलाई विश्वास छ।